अब यो क्रिसमस भन्ने शब्द चाहिँ ख्रिस्ट बाट आएको शब्द हो र उहाँलाई येशू ख्रिस्ट भनेर पनि हामी सम्बोधन गर्छौँ, प्रभु येशू ख्रिस्ट भनेर सम्बोधन गर्छौँ। र जो चाहिँ आजभन्दा 2025 वर्ष अगाडि मानव रूपमा यस संसारमा जन्मनुभयो र उहाँको सुरु नै 2025 वर्ष अगाडि होइन, तर उहाँ अनन्त परमेश्वर हुनुहुन्छ। तर परमेश्वर चाहिँ मानिस बनेर यस संसारमा मानिसहरूको पापबाट क्षमा दिनको लागि, मानिसहरूलाई बन्धनबाट छुटकारा दिनको लागि उहाँ संसारमा जन्मिनुभयो। र त्यसै कारण क्रिसमस चाहिँ येशू ख्रिस्ट संसारमा मानव रूपमा आउनुभयो भन्ने कुराको एउटा सम्झनाको लागि हरेक वर्ष यो उत्सव मनाइने गरिन्छ।
यो क्रिसमसको ऐतिहासिक र धार्मिक महत्त्व चाहिँ के छ सर?
अब हामीले जब क्रिसमसको बारेमा कुरा गर्छौँ, येशू ख्रिस्टको बारेमा कुरा गर्छौँ, हामीसँग बाइबल दुई भागमा विभाजन भएको छ। एउटा येशू आउनुभन्दा पहिले र अर्को येशू आउनु भएपछि। र येशू आउनुभन्दा पहिलेको शास्त्रलाई, धर्मशास्त्रलाई हामी पुरानो करार भन्छौँ र येशू आउनु भएपछि लेखिएको शास्त्रलाई हामी नयाँ करार भन्छौँ। र येशू संसारमा आउनुहुन्छ भन्ने कुराको अगमबाणी येशू आउनुभन्दा हजारौँ वर्ष पहिलेबाटै भइसकेको थियो। किनभने संसारमा जब मानिसले पाप गर्यो, त्यो पापबाट उसलाई छुटकारा दिनको लागि चाहिँ अन्तमा येशू ख्रिस्ट बलिदानको रूपमा संसारमा आउनुपर्ने थियो र बलिदान हुनको लागि चाहिँ उहाँ मानव भएर जन्मिनुपर्ने थियो। र त्यसै कारण येशू ख्रिस्ट आजभन्दा 2025 साल अगाडि संसारमा जन्म लिनु भए पनि उहाँको बारेको अगमबाणीहरू चाहिँ धेरै वर्ष पहिलेबाटै उल्लेख गरिएको छ। र वास्तव भन्ने भनेदेखि बाइबलको पहिलो पुस्तक हामी त्यसलाई उत्पत्तिको पुस्तक भन्छौँ, जहाँ यो सारा विश्व कसरी सृष्टि भयो भन्ने बारेको विवरण बताइएको छ, उल्लेख गरिएको छ। र त्यसै कारण आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्नुको अर्थ त त्यहाँ अरू कुनै धर्म पनि थिएन, कुनै मानिसहरू पनि थिएन, पृथ्वी पनि थिएन, आकाश पनि थिएन, तर परमेश्वरले सृष्टि गर्नुभयो। र त्यसपछि मानव जातिलाई पनि उहाँले सृष्टि गर्नुभएको कुरा पवित्र शास्त्र बाइबलले हामीलाई बताउँदछ। तर मानिसले परमेश्वरको विरुद्धमा पाप गरिसकेपछि, ऊ अनाज्ञाकारी भइसकेपछि उसलाई त्यो पापको बन्धनबाट छुटकारा दिनको लागि मसीह आउनुहुन्छ, ख्रिस्ट आउनुहुन्छ भन्ने कुराको प्रतिज्ञा गरियो। र त्यही कुरा पुरा गर्नको लागि चाहिँ आजभन्दा 2026-25 वर्ष पहिले येशू संसारमा मानव बनेर आउनुभयो र उहाँको सुरुवात संसारमा मानवको रूपमा भयो, तर उहाँ सदा सर्वदा रहिरहनुहुने सनातनका परमेश्वर हुनुहुन्छ।
अब नेपालमा मनाइने यो क्रिसमस अनि विदेशमा मनाइने क्रिसमसमा चाहिँ के फरक छ?
अब विदेशमा मनाइने पनि नेपालमा मनाइने पनि क्रिसमस भन्ने बित्तिकै यो येशू ख्रिस्टसँग सम्बन्धित एउटा पर्व हो, एउटा उत्सव हो। र अब आज क्रिस्चियनहरूले मात्र होइन, अरू व्यक्तिहरूले पनि यो क्रिसमस पर्वलाई मनाइराखेका कुराहरू हामी संसारभरि नै देख्छौँ। र क्रिसमसलाई अलि विकृत रूपले पनि संसारमा मनाइएको पनि हामी देख्छौँ। यसको अर्थ नबुझिकन पनि मानिसले मनाएको पनि हामी देख्छौँ। तर क्रिसमसको यो पर्व मनाउनुको उद्देश्य चाहिँ येशू ख्रिस्ट संसारमा मानव जातिको पाप क्षमाको लागि संसारमा जन्मिनु भयो भन्ने अर्थ पनि हामीले मानिसहरूलाई बुझाएर यो क्रिसमसको पर्व मनाउनको लागि उत्साह दिनुपर्ने हुन्छ। र विदेशतिर पनि यो एक किसिमको पर्वको रूपमा, चाडको रूपमा पनि मानिसहरूले मनाउने गर्छन्। र नेपालमा पनि यो वर्षौँदेखि क्रिसमसको पर्व अहिले मनाइराखिएको छ, उहाँको जन्मको उत्सव मनाइराखिएको छ। र येशू ख्रिस्टको जन्मको समयमा विभिन्न र्यालीहरूदेखि लिएर ठुला ठुला सभाहरूको पनि अहिले नेपालभरि नै सञ्चालन भइराखेको छ। र त्यसकारण समग्र रूपमा भन्नुपर्दा सारा विश्वभरि नै क्रिसमस भन्ने बित्तिकै येशू ख्रिस्टको बारेमा, येशू ख्रीष्टको जन्मको बारेमा नै घोषणा गरिने पर्वको रूपमा हामी यसलाई मान्छौँ।
अब जसरी अब धेरैले चाहिँ थाहा पाएर पनि मनाउँछन्, अब कसैले चाहिँ थाहा नपाएर पनि क्रिसमस मनाइरहेको छ भन्ने हजुरले भन्नुभयो। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? जसले क्रिसमसको अर्थ नै थाहा पाएको छैन उनीहरूले मनाउनुहुन्छ भने चाहिँ उहाँहरूलाई हजुर के भन्नुहुन्छ?
अब उहाँहरूले क्रिसमसको अर्थ पूर्ण रूपमा थाहा नपाए पनि अब क्रिस्चियनहरूको जिम्मेवारी चाहिँ क्रिसमस के हो भन्ने कुरा उहाँहरूलाई बताउनु हाम्रो जिम्मेवारी हो। र त्यसै कारण हामी क्रिसमसको सम्बन्धमा पत्र पत्रिकाहरू पनि प्रकाशन गर्छौँ, मानिसहरूलाई यो उहाँहरूको हात हातमा पनि हामी दिन्छौँ र त्यसको साथसाथै हामीले विभिन्न सभाहरू गरेर पनि त्यहाँ क्रिसमसको प्रवचनहरू दिन्छौँ, किन येशू ख्रीष्ट संसारमा आउनुभयो भन्ने बारेको सन्देश पनि हामी दिन्छौँ। त्यसकारण नजानेका व्यक्तिहरूलाई बुझ्ने बनाउने, सूचना दिने जिम्मेवारी चाहिँ हाम्रो पनि हो। किनभने येशू ख्रीष्ट हाम्रो लागि, क्रिस्चियनको लागि मात्र होइन, संसारका सबै मानिसहरूको उद्धारको लागि आउनुभएको हो र संसारका सबै मानिसहरूले उहाँमा विश्वास गर्न सक्छन्, उहाँबाट अनन्त जीवन पाउन सक्छन्, उहाँबाट शान्ति पाउन सक्छन्। उहाँ कुनै एउटा देश, कुनै एउटा जाति विशेष, कुनै एउटा भाषा विशेषको व्यक्ति हुनुहुन्न। उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ, संसारको उज्यालो हुनुहुन्छ। र त्यसै कारण येशू ख्रीष्टको बारेमा जान्नको लागि हरेक व्यक्तिलाई म उत्साह पनि दिन चाहन्छु। क्रिसमसलाई तपाईँहरूले जुन प्रकारले अहिले मानिराख्नु भएको छ, अझै पनि धेरै बुझ्नु भएको छैन होला। क्रिसमसलाई तपाईँ बुझ्नुहोस्। क्रिसमस सम्बन्धी लेखिएका पुस्तकहरू छन्, बाइबल पनि हामीसँग छ र येशूको जन्मको विवरण पनि त्यहाँ उल्लेख गरिएको छ र कसरी उहाँ जन्मिनुभन्दा अगाडि नै अगमबाणीहरू भएको कुरा मैले अघि नै भनिसकेँ। उहाँको जन्मकै बेलामा पनि स्वर्गदूतहरूले येशूको जन्मको बारेमा बताए, घोषणा गरे, होइन, गोठालाहरूका उनीहरू आए अनि स्वर्गदूतहरूले अरू धेरै मानिसहरूलाई येशूको जन्मको बारेमा बताए। त्यसकारण बाइबलमा पनि भनेको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र उहाँ पृथ्वीमा प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। तर त्यसै कारण येशू संसारमा जन्मनुको उद्देश्य परमेश्वरको महिमा गर्नको लागि र मानव जातिलाई शान्ति दिनको लागि हो। र त्यसै कारण जतिले बुझ्नु भएको छैन उहाँलाई बुझाउने जिम्मेवारी पनि हाम्रो हो र हामीले विभिन्न प्रकारबाट उहाँलाई बुझाउने कोसिस गर्छौँ। र येशू ख्रीष्ट शान्तिको दाता हुनुहुन्छ, किनभने उहाँको जन्मको बारेमा जो अगमबाणी भन्छौँ हामी, पहिले भनिएको कुरा चाहिँ उहाँ चाहिँ शान्तिदाता हुनुहुन्छ, मानिसको हृदयमा बास गर्नको लागि आउनुहुन्छ। यो बाहिरी रूपको पर्व मात्र होइन, यो बाहिरी सिँगार पटार मात्र होइन र त्यसको आफ्नै ठाउँ छ, तर यसको महत्त्व चाहिँ येशू मानिसको जीवनमा नयाँ गरी जन्मिनु पर्ने हुन्छ र उनीहरूलाई उहाँले प्रेमको शासन गर्नुहुन्छ र शान्ति दिनुहुन्छ। र त्यसै कारण सबै मानिसलाई जान्नुहोस् भन्ने हाम्रो प्रार्थना पनि छ र आग्रह पनि छ।
अब यो क्रिसमसमा मानिसहरूले के के गर्छन्, खासमा गर्नुपर्ने चाहिँ के हो?
अब क्रिसमस एउटा पर्व हो र त्यसकारण येशू जन्मिनु भएको बारेमा विभिन्न कार्यक्रमहरू हुन्छन्, प्रवचनहरू हुन्छन्। अनि क्रिसमसकै दिनमा चर्चमा प्रभुमा विश्वास गर्नेहरू भेला पनि हुन्छन् र अरू अहिलेसम्म येशूमा विश्वास नगरेका व्यक्तिहरूलाई पनि निमन्त्रणा गरिन्छ, उहाँहरूको आफ्नो स्वेच्छा साथ उहाँहरू आउन सक्नुहुन्छ। र मैले अघि नै पनि भने, हामी विभिन्न ठाउँमा अहिले र्याली पनि गर्छौँ, विभिन्न सहरहरूमा अनि गाउँहरूमा पनि। अनि त्यसपछि सबैजना भेला भएर प्रवचन दिने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, गीतहरू गाउने, होइन। क्रिसमस एउटा गीतको पर्व पनि हो। क्यारल भनेको अर्थ नै वास्तवमा येशू जन्मिनु भएको कुराको घोषणाका गीतहरू हुन्, होइन। येशू जन्मिनुभयो, मानव जातिको उद्धारको लागि जन्मिनुभयो, उहाँले सन्देश लिएर आउनुभयो, उहाँले सुसमाचार लिएर आउनुभयो। अब मानिस डराउनु पर्दैन, अब मानिसले भविष्यको बारेका विभिन्न चिन्ता फिक्रीहरूमा जिउनु पर्दैन, भविष्यको डरमा उनीहरू जिउनु पर्दैन, किनभने येशू ख्रीष्टले मानिसलाई त्यो धार्मिक त्यो भित्रबाटको स्वतन्त्रता दिनुभएको छ, आशा दिनुभएको छ। र यस्तै यस्तै खालका प्रवचनहरू, सन्देशहरूबाट चाहिँ हामी क्रिसमसलाई मानिसहरूको बिचमा प्रस्तुत गर्दछौँ। र त्यसको साथसाथै अब विभिन्न चर्चहरूमा भेला हुने समयमा सबैले एकसाथ खाना खाने कुरा, सङ्गति गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर त्यो खाना खानुपर्ने अनि त्यो सबै कुरा हुनैपर्छ भन्ने पनि होइन। ठाउँ अनुसार अब समय अनुसार त्यो कुराहरू पनि गर्ने चलन छ। तर यसको मुख्य मर्म भनेको चाहिँ येशू संसारमा सम्पूर्ण मानव जातिको पापबाट क्षमा गर्नको लागि आउनुभयो र मानिस आफ्नै मेहनतबाट, आफ्नै शिक्षा दीक्षाबाट, आफ्नै धर्मकर्मबाट, आफ्नै परिश्रमबाट चाहिँ उसले पापबाट क्षमा पाउन सक्दैन। र त्यसै कारण येशू ख्रीष्ट जन्मिनु भएर उहाँ क्रुसमा मर्नुभयो अनि मरेको शरीरबाट बौरी उठ्नुभयो, उहाँ जीवित हुनुहुन्छ। किनभने येशू ख्रीष्टको जन्म सँगसँगै उहाँको सेवाको कुराहरू आउँछ, उहाँको मृत्युको कुराहरू आउँछ, उहाँको पुनरुत्थानको कुराहरू पनि सँगसँगै आउँछ। र त्यसै कारण येशू चाहिँ मानव जातिको उद्धारको लागि आउनुभयो भन्ने कुराको सन्देश पनि क्रिसमसले दिन्छ। किनभने येशू ख्रीष्ट जन्मिनु भएकै बेलामा स्वर्गदूतहरूले घोषणा गरेका थिए, गोठालाहरूलाई भनेका थिए, अब तिमीहरू नडराओ, अब तिमीहरू भयभीत नहो, किनभने आज संसारमा मुक्तिदाताको जन्म भएको छ। र मुक्तिदाताको जन्म भएको हुनाले नै उनीहरू त्यो डरबाट मुक्त भएका थिए। र त्यसै कारण येशू ख्रीष्टको जन्मको बारेमा विभिन्न कार्यक्रम भए पनि, उत्सवहरू हामीले मनाए पनि, यसको मूल उद्देश्य भनेको चाहिँ येशू संसारमा मानव जातिको पापको क्षमाको लागि आउनुभयो भन्ने सन्देश चाहिँ हामी सबैलाई दिन चाहन्छौँ।
यो क्रिसमसमा अब सान्ता क्लजको चर्चा त हुन्छ, खासमा यो सान्ता क्लज चाहिँ हो को, के हो?
अब यो सान्ता क्लज भन्ने चाहिँ अब यो सुरुबाट त त्यति थिएन, पछि गएर हैन बालबालिकाहरूलाई सहयोग गर्नको लागि अनि अब कतिपल्ट हैन बालबालिकाको सहयोग गर्ने व्यक्ति नभएको अवस्थामा, बालबालिकाहरू यताउति भौतारिएको अवस्थामा चाहिँ अब यो सान्ता क्लज भन्ने व्यक्तिले चाहिँ उनीहरूलाई जम्मा गरेर उपहार दिएर हैन एउटा जीवनको लक्ष्य के हो भन्ने कुरा उनीहरूलाई बुझाएको कारणले त्यसको सम्झनामा यो उपहारको चाड हो, यो अरूलाई सहयोग गर्ने चाड हो, अरूलाई विभिन्न उपहारहरू दिने चाड हो भन्ने खालको एउटा अर्थको रूपमा पनि त्यसलाई जोडिएको छ हैन। त्यसकारण त्यो अर्थ यो पनि हो कि परमेश्वरले येशू ख्रीष्टलाई मानव जातिको निम्ति एउटा उपहारको रूपमा दिनुभयो, एउटा मानिसको उद्धारको लागि एउटा वरदानको रूपमा दिनुभयो भन्ने कुरा पनि कतिपल्ट जोडिन्छ। त्यसकारण त्यो सान्ता क्लजको सबै कुराहरू हुनैपर्छ भन्ने पनि छैन। कति ठाउँमा मानिसले त्यो परम्परा पालन गर्छन्, कति ठाउँमा त्यो गर्दैनन् पनि। त्यसकारण त्यो बाध्य रूपमा त्यस्तो गर्नुपर्छ भन्ने पनि छैन। तर आफ्नो उपहारहरू साटासाट गर्ने, एउटाले अर्कालाई शुभकामना दिने, एउटाले अर्कालाई येशू जन्मिनु भएको सम्बन्धमा उत्साह प्रेरणा दिने काम चाहिँ हामी क्रिसमसको बेलामा गर्छौँ। र यो क्रिसमसको बेलामा मात्र होइन, यस्तो खालको उत्साह र प्रेरणाको शिक्षा त वर्षभरि नै रहन्छ हैन। हरेक हप्ता पनि हामी चर्चमा भेला हुन्छौँ, प्रार्थना गर्छौँ, देशको लागि प्रार्थना गर्छौँ, अरूहरूको लागि प्रार्थना गर्छौँ, देशको समृद्धिको लागि, शान्तिको लागि, किनभने त्यही कुरा नै सिकाउनको लागि येशू संसारमा जन्मिनु भएको हो। र त्यसै कारण येशू को हुनुहुन्छ भन्ने कुरा जान्नको लागि एउटा व्यक्तिले अरूले के के भन्छन् भनेर भनेको कुरा सुन्नु मात्र होइन कि परमेश्वरको वचन बाइबलले के भन्छ भन्ने कुरा अध्ययन पनि गर्नुपर्छ, जान्नु पनि पर्छ, सिक्नु पनि पर्छ। किनभने बाइबलले हामीलाई येशूको जन्मदेखि उहाँको सेवा, मृत्यु सबैको साथसाथै हाम्रो जिम्मेवारीहरू के हो, एकअर्काप्रति हाम्रो जिम्मेवारी के हो, राष्ट्रप्रति हाम्रो जिम्मेवारी के हो, हामी कसरी एउटा शान्तिमा, समृद्धिमा, सेवामा यस पृथ्वीमा जिउनुपर्छ भन्ने खालको सन्देश पनि बाइबलले हामीलाई दिन्छ। र त्यही कुरा सिकाउनको लागि पनि येशू संसारमा जन्मिनु भएको।
अब यो क्रिसमस ट्री प्राय कुन रुखबाट बनाइन्छ र यसको महत्त्व चाहिँ के छ?
अब यो क्रिसमसको जो रुख हामी देख्छौँ, ट्री देख्छौँ, र यसको अब कति मान्छेले यो चाहिँ पूजा गर्न राखेको हो भन्ने धारणा पनि हुन्छ। खास त्यो होइन, यो पूजा गर्नको लागि पनि होइन, किनभने हामी एकमात्र परमेश्वरलाई आराधना गर्छौँ, पूजा गर्छौँ। तर यो चाहिँ के भने रुख भन्ने बित्तिकै यो जीवनसँग जोडिएको कुरा पनि हो, होइन? अनि बाइबलमा पनि त्यो रुखको बारेमा पनि बताइएको छ। र अब यो रुख राखेर यसलाई सजाउनुको कारण चाहिँ येशू ख्रीष्टले हामीलाई एउटा जीवन दिनुहुन्छ, किनभने यो बिरुवा, यो रुख भन्ने कुरा जहिले पनि जीवनसँग जोडिएको छ। अनि त्यहाँमाथि पनि एउटा हरियो रुखको धारणा तपाईँले देख्नुहुन्छ, होइन? त्यसैले यो साङ्केतिक हो यो, होइन? त्यसैले क्रिसमसको बेलामा सबैले रुख राखेर सजाउनै पर्छ भन्ने पनि छैन, होइन? यो नगरिकन हुनुपर्छ भन्ने पनि छैन, तर एउटा स्मरणको रूपमा कति मान्छेले यसलाई गर्छन्, कतिले यसलाई यो आवश्यक छैन भन्ने व्यक्ति पनि हुन्छन्। र त्यस कारण यो चाहिँ एउटा साङ्केतिक रूपमा, चिन्हात्मक रूपमा जीवनसँग सम्बन्धित छ भन्ने अर्थ पनि यो क्रिसमसको ट्रीले हामीलाई दिन्छ। र बाइबलमा पनि एउटा सधैँभरि हरियो हुने रुखको बारेमा पनि उल्लेख गरिएको छ। तर यो रुख हुनैपर्छ अनि बत्तीहरू बाल्नै पर्छ भन्ने पनि होइन, होइन? तर कति बालबालिकाहरूको लागि, अरूको लागि पनि एउटा यसले उत्साह पनि दिन्छ, उनीहरूलाई एउटा पर्वको अनुभूति पनि हुन्छ भनेर कति ठाउँमा अहिले यो गरिएको छ। र त्यसकारण हाम्रो मुख्य जोड भनेको चाहिँ येशू जन्मिनु भएको उद्देश्य चाहिँ मानव जातिलाई उनीहरूको पापबाट छुटकारा दिनको लागि हो भन्ने त्यो सन्देशलाई चाहिँ हामी प्रबल किसिमले बताउन चाहन्छौँ।
यो मेरी क्रिसमस चाहिँ किन भनिएको हो?
अब यो मेरी भन्ने शब्दको अर्थ चाहिँ खुसियाली भने हो। यो कतिले चाहिँ ओहो मेरी भनेको चाहिँ येशूको आमा मेरीको क्रिसमस भन्छन्, त्यो होइन। यो शब्द पनि तपाईँले दिनुहुन्छ MERRY भनेको चाहिँ अङ्ग्रेजी शब्द हो र यो मेरी भनेको चाहिँ ह्याप्पी भने हो, होइन? ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्छ, भनेको शब्द यति एउटै हो, किनभने मेरीको अर्थ चाहिँ एउटा उत्साहित हुनु, एउटा खुसी हुनु, एउटा रमाहट गर्नु। मेरी क्रिसमस भनेको चाहिँ येशू जन्मिनु भयो, त्यसकारण हामी खुसी हुनुपर्छ। येशू जन्मिनु भयो, हामी ह्याप्पी हुनुपर्छ। येशू जन्मिनु भयो, हामी मेरी मनाउनुपर्छ भन्ने खालको शब्दसँग यो जोडिएको छ।
अहिले अब नेपालमा मनाइने क्रिसमस चाहिँ फेसन जस्तै बनेको छ, यसले चाहिँ कस्तो प्रभाव पारेको जस्तो देख्नुहुन्छ?
अब यो फेसनको रूपमा अब अहिले हामीले विभिन्न मलहरूदेखि लिएर डिपार्टमेन्टल स्टोरहरूमा, अरू धेरै होइन पर्यटकहरू आउने स्थानहरूमा, अब ठमेल क्षेत्रमा पनि यो रङ्गीचङ्गीहरू होइन, बत्तीहरू बाल्ने कुराहरू छ। अब यो क्रिसमस एउटा बत्तीसँग पनि सम्बन्धित, उज्यालो ताराहरू होइन, त्यो भएको हुनाले अनि गोठालाहरूलाई पनि स्वर्गदूतहरूले आएर एउटा उज्यालो दिएको, यो सबै घटनाको कारणले यो बत्तीसँग जोडिएको, यो भजन गीतहरू गाउने कुरासँग पनि जोडिएको छ। र त्यो गर्ने कुरा आफैमा गल्ती होइन, त्यो राम्रै कुरा हो। हुन त उहाँहरूको लक्ष्य व्यवसाय बढोस्, व्यापार बढोस्, धेरै मान्छेहरू आउन् भन्ने पनि होला, होइन? अब व्यापार गर्ने मान्छेहरूको त्यो आशय हुनु, त्यसलाई गल्ती मान्न मिल्दैन, होइन? तर त्यसको साथसाथै पनि हाम्रो जोड चाहिँ क्रिसमसलाई तपाईँले मान्नुहोस्, तर यसको अर्थ बुझ्नुहोस्, यसको महत्त्व बुझ्नुहोस्, किन येशू संसारमा आउनुभयो भन्ने कुराको आध्यात्मिक रहस्यलाई पनि तपाईँले बुझ्नुहोस्, किनभने येशू तपाईँको लागि पनि आउनु भएको हो। र त्यस कारण यस्ता खालका कतिवटा ठाउँहरूमा आउने व्यक्तिहरूलाई अझै त्यसको बारेमा जिज्ञासाहरू बुझ्नको लागि त्यहाँ पत्रपत्रिकाहरू अथवा बाइबलै पनि मानिसहरूले लान सकुन् आउने दिनहरूमा, होइन? त्यो किसिमको प्रबन्ध पनि हुन सकोस्, किनभने येशू को हुनुहुन्छ भन्ने कुरा जान्नु एउटा व्यक्तिको लागि कुनै पनि हानि हुँदैन है। किनभने संसारमा येशू मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसलाई तपाईँले पछ्याउन सक्नुहुन्छ, उहाँमा कुनै किसिमको विवादको कुराहरू छैन। हामी अरू धेरै ठाउँमा विवादका कुराहरू देख्छौँ, तर उहाँको जीवनलाई तपाईँले हेर्नुभयो भने पूर्ण रूपमा बलिदानिक रूपमा उहाँ जिउनुभयो, मानिसहरूलाई उहाँले सेवा गर्नुभयो, निको पार्नुभयो, होइन, विभिन्न बन्धनबाट छुटकारा दिनुभयो र अन्तमा उहाँले यस्तो खालको राज्य स्थापना गर्नुभयो, त्यो चाहिँ प्रेमको राज्य हो है। उहाँ भाला लिएर पनि आउनु भएन, बन्दुक लिएर पनि आउनु भएन, मानिसलाई दमन गर्न पनि आउनु भएन, तर उहाँ चाहिँ संसारमा एउटा प्रेमको सन्देश लिएर आउनुभयो। त्यसो भने क्रिसमस भनेकै एक किसिमको प्रेमको जन्मको सन्देश पनि हो। हामी उहाँलाई प्रेमका परमेश्वर भनेर पनि सम्बोधन गर्छौँ र त्यसै कारण त्यो शान्ति लिएर, त्यो प्रेम लिएर अनि सबैको हृदयमा बास गर्नको लागि उहाँ आउनुभयो। कसैलाई दमन गरेर होइन, तर स्वेच्छा साथ उहाँलाई स्वीकार गरेर उहाँलाई शासन गर्न दिनको लागि येशू आउनुभयो। र त्यसै कारण यो सबै ठाउँहरूमा जुन प्रकारले अहिले उत्सव मनाइएको छ, त्यो मनाउने कुरा आफैमा गल्ती छैन, तर त्यसलाई अझै बुझ्नुहोस् भन्ने हाम्रो अनुरोध छ, हाम्रो आग्रह छ र हाम्रो शुभकामना पनि छ।
अब यो क्रिसमस पर्वले बजार वा अर्थतन्त्रलाई चाहिँ कस्तो प्रभाव पारेको छ जस्तो लाग्छ?
अब कतिवटा देशहरूमा क्रिसमसको बेलामा हैन अब विभिन्न नयाँ कुराहरू किन्ने चलनहरू पनि छ। त्यसको अर्थ त्यो किन्नै पर्छ भन्ने चाहिँ होइन है, होइन मान्छेलाई त्यो भ्रम नपरोस् हैन। अब त्यो सिजनमा केही कुरा नयाँ कुरा किन्नुपर्छ, कतै जानुपर्छ भन्ने कुरा त्यो आफैमा गल्ती होइन। तर पनि अब नेपालमा अब धेरै मान्छेले क्रिसमसको बेलामा हैन विभिन्न व्यापारिक प्रतिष्ठानहरूमा किनमेलहरूदेखि लिएर कतिवटा सामानहरूमा छुट दिने पनि चलन भएको हुनाले अब त्यो छुटको कारण पनि मानिसहरू त्यो बेलामा गएर किन्ने चलनहरू हुन्छ हैन। अरू देशमा पनि त्यस्तै हुन्छ, किनभने क्रिसमसको सिजनमा चाहिँ पहिला भइराखेको भन्दा अझै घटाएर दिने भएको हुनाले नि घटाएर दिन्छ भन्ने किसिमले पनि मानिसहरू किन्न जान्छन् र त्यसले गर्दा आउने दिनहरूमा नेपालमा पनि त्यसको केही सकारात्मक असर पर्छ जस्तो मलाई लाग्छ।
हामी अब कुराकानीको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ अब नेपालमा रहेका चर्चहरूमा यस दिनमा क्रिसमसको दिनमा खास के के गरिन्छ?
र क्रिसमसको दिनमा चाहिँ अब विश्वासीहरू हैन, येशूमा विश्वास गर्ने व्यक्तिहरू अनि कतिजना नयाँ व्यक्तिहरू पनि आउन सक्नुहुन्छ, उहाँहरूको आफ्नो इच्छा हो। र आइसकेपछि अब चर्चमा चाहिँ सङ्गति हुन्छ, भजनहरू हुन्छन् अनि विभिन्न कार्यक्रमहरू हुन्छन्, बालबालिकादेखि जवान जवानीहरूको पनि कार्यक्रमहरू हुन्छ अनि प्रवचन हुन्छ, वचन हुन्छ। अनि कतिवटा चर्चहरूमा संयुक्त रूपमा एकसाथ प्रेम भोज खाने चलन पनि छ, कति ठाउँमा त्यो चलन पनि छैन। त्यसैले यो हुनैपर्छ हुनुहुन्न भन्ने भन्दा पनि उहाँहरूको आफ्नो अनुकूलता अनुसार त्यो कुराहरू गर्नुहुन्छ। र यसरी येशू ख्रीष्टको जन्मको घोषणा हुन्छ, प्रवचन हुन्छ, त्यस अनुसारको गीतहरू भजनहरू गाउने चलन छ र नेपालभरि नै त्यो किसिमको 25 डिसेम्बरमा त्यो किसिमको उत्साह मनाइन्छ। र अब त्यो दिन कति ठाउँमा अहिले पनि र्याली गर्नेदेखि लिएर विशेष किसिमको जमघट सभा गर्ने चलन पनि छ। र यसरी नेपालमा यो उत्सव दिन प्रतिदिन मनाउने कामहरू भइराखेको छ।